कोभिडपछि बजार भाउ निकै बढेको चाहिँ छ, तर सर्वसाधारणको चाहिँ क्रय शक्ति सोही अनुसार बढ्न सकेको चाहिँ छैन। उद्यम व्यवसाय सञ्चालन हुन नसकेको कारण वास्तवमा चाहिँ आम्दानीहरू पनि चाहिँ घटेको चाहिँ छ। नयाँ लगानी हुन नसक्दा रोजगारीका नयाँ अवसरहरू पनि खुल्न सकेका चाहिँ छैनन्। विप्रेषण आप्रवाह 10 महिनामा झन्डै 12 खरब चाहिँ पुगेको छ, जुन हालसम्मकै उच्च चाहिँ छ। यसरी आएको रकम बैङ्क वित्तीय संस्थाहरूमा जम्मा भएको चाहिँ छ। त्यसले नयाँ माग सिर्जना गर्न नसक्नु हामीले वास्तवमा सोच्नुपर्ने विषय पनि बनेको चाहिँ छ। कोभिड अघि मासिक औसत 1 खरब 60 अरबको आयात भएकोमा अहिले 1 खरब 30 अरब हाराहारीमा चाहिँ छ। आयात चाहिँ घट्नु विदेशी विनिमय सञ्चितका लागि सुखद भए पनि यसले बजार चलायमान हुन नसकेको सङ्केत चाहिँ देखाएको चाहिँ छ। औद्योगिक कच्चा पदार्थ र मध्यमस्थ वस्तुको आयात पनि उत्साहजनक चाहिँ छैन। यसको अर्थ हो औद्योगिक गतिविधि पनि सङ्कुचित चाहिँ भइरहेको चाहिँ छ। उत्पादनान्तर स्थिति मात्र नभई चालु खाता पनि धनात्मक चाहिँ रहेको चाहिँ छ। सञ्चित सबल हुनु राम्रो हो, तर अत्याधिक सञ्चित हुनुले पनि आर्थिक गतिविधि सुस्ताएको सङ्केत चाहिँ गर्दछ। यस परिप्रेक्ष्यमा हामीले बजेटमा पनि सुझाव चाहिँ दियौँ र हाम्रा केही माग सम्बोधन पनि भए। बजार चलायमान बनाउने नीति आउन चाहिँ सकेन। यसपछिको हाम्रो अपेक्षा मौद्रिक नीतिमा चाहिँ हो। यसैले हामी आज श्रीमान गभर्नर साहबलाई आमन्त्रणा गरेर यो भेला चाहिँ आयोजना चाहिँ गरेको छौँ। माथिका केही तथ्याङ्कले मैले उदाहरण मात्रै दिन खोजेको हुँ। हामी सबै अर्थतन्त्रबारे जानकार नै चाहिँ छौँ। अब भने धेरै ढिला भइसक्यो कि भन्ने पनि लाग्छ। भन्नाले कतिपय सुधार गर्नुपर्ने चाहिँ कुराहरू सुधार चाहिँ टाइमली चाहिँ हुन सकेन भने थप निराश चाहिँ बढ्ने हो कि भन्ने पनि वास्तवमा चाहिँ भन्नाले एउटा चाहिँ अवस्था छ। यस्तो अवस्थामा अब वास्तवमा चाहिँ यसरी अब के गर्ने त भन्ने कुरा स्वाभाविक प्रश्न पनि चाहिँ हो। यसबारे श्रीमान गभर्नर साहब र सिङ्गो राष्ट्र ब्याङ्कको चाहिँ टिम चाहिँ यहाँ भएको हिसाबले र उहाँहरू फेरि यो विषयमा धेरै नै जानकार चाहिँ भएको हुनाले खास गरेर यो अहिलेको यो आजको चाहिँ कार्यक्रम उद्योग वाणिज्य महासङ्घको यो भेलामा वास्तवमा हाम्रो उद्योगिक व्यवसायीहरूको धेरै नै अपेक्षा चाहिँ रहेको चाहिँ छ। पहिलो, उत्पादनमूलक उद्योगको क्षमता बढाउनुपर्छ। ब्याजदर अन्यभन्दा कम गर्ने विषय पहिला पनि चाहिँ आएको चाहिँ थियो र यसको कार्यान्वयनको बारेमा नीतिले बोल्नुपर्छ भन्ने चाहिँ भनाइ चाहिँ छ। मागमा आएको सङ्कुचनका कारण उद्योगहरूको ऋण तिर्ने क्षमता कम भएको छ भने यसलाई सम्बोधन गरिनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा चाहिँ रहेको छ। लगानीलाई प्रोत्साहन गर्ने नीति अपनाउनु पर्ने हाम्रो चाहिँ माग चाहिँ हो। पर्यटन तत्काल प्रतिफल दिने क्षेत्र पनि भएको हुनाले र पर्यटन पूर्वाधार र व्यवसायलाई प्रवर्धन गर्ने विषयमा मौद्रिक नीतिले केही सोच्नुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ छ। यसमा कर्जा प्रवाह सहज र सुलभ गरिनु उपयुक्त हुन्छ भन्ने हाम्रो चाहिँ भनाइरहेको छ। गत वर्षभन्दा कर्जाको ब्याजदर घटे पनि निक्षेपको चाहिँ तुलनामा कर्जा प्रवाह आधा मात्रै बढेको छ। नगद प्रवाहमा भएको समस्या, न्यून उत्पादन, निजी क्षेत्रको गिर्दो मनोबलका कारण नयाँ लगानीका योजना समेत स्थगन भइरहेका चाहिँ छन् भने पुराना लगानीकर्ताले लगानी बढाउने र नयाँ व्यवसायी नयाँ लगानी गर्न चाहिँ सकिरहेका चाहिँ छैनन्। बजारमा माग सिर्जना गर्न गाउँ र साना सहरहरूमा सानो कर्जा सुविधा विस्तार गर्न बैङ्क तथा वित्तीय संस्थाहरूलाई प्रोत्साहन चाहिँ गरिनुपर्छ। वास्तवमा चाहिँ सहकारी र लघुवित्तको चाहिँ जुन एउटा चाहिँ समस्या आइसकेपछि वास्तवमा यो गाउँ गाउँमा जुन एउटा प्रवाह हुनुपर्ने जुन त्यो चाहिँ छ त्यो पनि साँगुरिएको चाहिँ छ। यो विषयलाई पनि मलाई लाग्छ यो मौद्रिक नीतिले समेट्नुपर्छ भन्ने चाहिँ भनाइ छ। अहिलेको अवस्थामा उद्योग व्यवसाय बन्द गर्नु परेको अवस्था परेमा सामा ब्याजको किस्ता तिर्ने र प्रतिबद्ध भएका उद्योगहरू बन्द गर्न पाउने व्यवस्था गरी सहज कर्जा राफसाफको चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ पनि हाम्रो चाहिँ रहेको छ। श्रीमान गभर्नर साहब, यो धेरै अब यो बन्द भएका उद्योगहरूको अब खास गरेर यो सिमेन्ट उद्योगहरू लगायत कतिपय उद्योगहरू जुन यो ग्राइन्डिङ युनिटको चाहिँ त्यस्तो किसिमको चाहिँ आएको छ। त्यसै गरेर यो कर्जा चुक्ता गरिसकेपछि पनि ऋणीलाई लामो समयसम्म कालो सूचीमा राख्ने व्यवस्थाले पनि व्यवसायीलाई निरुत्साहित चाहिँ गरेको छ। मैले श्रीमान गभर्नर साहब यसले चाहिँ डेफिनेटली ऋणीहरूलाई पनि एउटा चाहिँ भन्नाले चाहिँ असिलो बनाएको छ भने सँगसँगै 6 महिनासम्म त्यो असल कर्जा 6 महिना तिरेपछि व्यतीत भएपछि मात्र असल कर्जामा काउन्ट हुने हुँदाखेरि त्यो ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ जुन चाहिँ एनपिए छ त्यो पनि बढेको चाहिँ अवस्था छ। यसलाई पनि एकपटक चाहिँ हेर्नुपर्छ कि भन्ने चाहिँ लाग्छ। त्यसै गरी खास गरेर हामीहरूको पहिला पनि उठिराखेकै कुरा हो, घर जग्गा भन्नाले गरगहना जुन कारोबारमा चाहिँ जुन अलिकति भन्नाले कमी भएको कारणबाट यो शिथिल भएको भन्ने वास्तवमा हाम्रा चाहिँ वस्तुगत सङ्घका चाहिँ भन्नाले चाहिँ सङ्घबाट चाहिँ आएको चाहिँ हुनाले यसलाई पनि अलिकति चलायमान बनाउनु चाहिँ पर्छ भन्ने चाहिँ वास्तवमा हामीहरूको चाहिँ रहेको छ। र अहिले वास्तवमा अब यही मञ्चमा सायद भन्नाले धेरै जस्तो चाहिँ यहाँका सहभागी मित्रहरूले र मलाई लाग्छ हामी यहाँ अगाडि बस्ने चाहिँ पदाधिकारीहरूले पनि सधैँ ब्याङ्कलाई मात्र चाहिँ भन्नाले गाली गरेको अवस्था पनि चाहिँ थियो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले बढीभन्दा बढी चाहिँ ब्याज लिए भनेर भनिराखेको पनि चाहिँ अवस्था चाहिँ थियो। अहिले वास्तवमा यो चाहिँ धेरै नै परिवर्तन चाहिँ भएको चाहिँ छ। यसले गर्दाखेरि अहिलेको चाहिँ एकदमै चुनौती चाहिँ भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि वास्तवमा चाहिँ बचाउनु पर्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जुन एनपिए बढेको चाहिँ छ वास्तवमा यो अहिलेको जुन एउटा सङ्कुचन भएको अवस्थाले त्यसले गर्दा यसलाई चाहिँ वास्तवमा जुन अब कतिपय हाम्रो यहाँ एनपिएको साथी पनि हुनुहुन्छ, जस्तो यो ब्याङ्कको चाहिँ डिफर पेमेन्टको कारणबाट पनि अहिले कतिपय ब्याङ्कहरू समस्यामा चाहिँ छ भन्ने पनि चाहिँ छ। त्यसले गर्दाखेरि म श्रीमान गभर्नर साहबलाई यो ब्याङ्क तथा वित्तीय संस्था सँगसँगै यो व्यवसायलाई पनि भन्नाले यो चाहिँ माथि उठाउने चाहिँ हिसाबको एउटा सञ्जीवनी चाहिँ बुटी चाहिँ वास्तवमा चाहिँ अहिलेको यो मौद्रिक नीतिले चाहिँ वास्तवमा चाहिँ एक्सपेक्ट गरेको छ पनि होइन, यो परिस्थितिले चाहिँ बनाएको चाहिँ हो भन्ने कुरा म चाहिँ यहाँ राख्न चाहन्छु। वास्तवमा श्रीमान गभर्नर साहबसँग जुन हामी पटक पटक कुरा पनि गरेको चाहिँ छौँ, उहाँहरूले चाहिँ क्रमशः जुन हामीहरूको भन्नाले रिक्वेस्टमा जुन एउटा चाहिँ नीतिगत चाहिँ जुन परिवर्तनको चाहिँ कुराहरू पनि वास्तवमा अगाडि पनि क्रमशः चाहिँ यो सहजीकरण हुँदै पनि चाहिँ भन्नाले चाहिँ आएको छ। त्यो कुराहरू चाहिँ यो आउने चाहिँ उसमा चाहिँ हामी भन्नाले त्यो चाहिँ अझै सहजीकरण होस् भन्ने चाहिँ हामी चाहिँ भन्नाले चाहेको चाहिँ छौँ। वास्तवमा हामी भन्नाले चाहे ब्याङ्क वित्तीय संस्था भनौँ, चाहे व्यवसायी भनौँ, चाहे नीति निर्माता चाहिँ भनौँ, सबै चाहिँ वास्तवमा हामी एउटै डुङ्गामा चाहिँ छौँ। त्यो हिसाबले पनि वास्तवमा यो एउटा यसलाई चाहिँ सहज हिसाबले चाहिँ अवतरण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ चाहिँ रहेको छ। त्यसले गर्दाखेरि कतिपय चाहिँ हाम्रा चाहिँ नीतिगत चाहिँ व्यवस्थाहरू जस्तो पहिलाको भन्नाले चाहिँ परिस्थिति अनुसार चाहिँ वास्तवमा कतिपय चाहिँ नीतिगत चाहिँ इस्युहरू चाहिँ आयो होलान्, चाहे इम्पोर्ट रेस्ट्रिक्सन चाहिँ गर्ने चाहिँ कुराहरू भनौँ, चाहे भन्नाले चाहिँ कर्जा नियन्त्रण गर्ने चाहिँ कुराहरू होला, चाहे भन्नाले अरू कुनै पनि नीतिगत चाहिँ कुराहरू, चाहे वर्किङ क्यापिटल गाइडलाइनको कुराहरू चाहिँ होला। वास्तवमा त्यति बेलाको चाहिँ भन्नाले परिस्थिति जन्य चाहिँ हिसाबमा चाहिँ भन्नाले चाहिँ ऊ भएको हिसाबमा र अहिले वास्तवमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि प्रशस्त मात्रामा चाहिँ भन्नाले लिक्विडिटी पनि चाहिँ भएको र जुन एउटा खास गरेर कर्जा विस्तार चाहिँ एकदमै सङ्कुचन भएको भन्ने पनि नेपाल राष्ट्र ब्याङ्कको श्रीमान गभर्नर साहबको पनि भन्नाले केही मिडियाहरूमा भन्नाले चाहिँ गरेको हामी सुनेको छौँ, देखेको छौँ। त्यसले गर्दाखेरि आउने दिनमा चाहिँ यसलाई अलिकति चलायमान बनाउने चाहिँ हिसाबले सिस्टमलाई कम्प्रोमाइज नगरिकन सिस्टमलाई चाहिँ बलियो बनाउँदै हुन सक्ने सम्भावित चाहिँ भन्नाले एउटा चाहिँ लचकता चाहिँ को हिसाबको पोलिसीहरू आओस् भन्ने कुरा चाहिँ म सम्पूर्ण भन्नाले गभर्नर साहब लगायत सम्पूर्ण राष्ट्र ब्याङ्कको चाहिँ आदरणीय भन्दा एक्जिक्युटिभ डाइरेक्टर।